फर्क भनी राई माइलाले गाउँै छोडेर। Welcome back to the channel, new day new ब्लगको साथमा फेरि एमके तपाईँहरूमा आज उपस्थित भइसकेको छ। आज चाहिँ हामी जाँदैछौँ बिर्तामोड सन्तोष दाइ र म चाहिँ। दाइ चाहिँ उता गइसक्नु भयो, भाइ चाहिँ यहीँ इटाभट्टासँग हामीलाई छोड्न आएको छ। यहाँदेखि हामी बसमा जाने हो। अब बिरामी ल्याउनुको लागि या त हस्पिटल व्यवस्था हुनु पर्यो। म लिन आउँ ल भाइ यहीँनिर।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
अहिले चाहिँ हामी इटाभट्टामा छौँ है साथीहरू, टक्क यहाँ बस पर्खिरहेको छौँ। ओ नागरिक एफएम आइसक्यो, अब यसमा चढ्ने हो, त्यहाँदेखि हस्पिटल पुगेपछि देखाउँछु म। बसमा चढियो कि साथीहरू, तर बसमा चाहिँ प्यासेन्जरभन्दा धेरै लास्टमा चाहिँ यहाँ मिठाईहरू रहेछ। उता यहाँ मिठाई नै मिठो रहेछ, सब झिक्दै खाँदै झिक्दै खाँदै गरिदिने क्या क्या सब यो मधेसीहरूले लोड गरेको गर्नु चाहिँ। फाइनली साथीहरू हामी चाहिँ अहिले टक्क बिर्तामोड सिटीमा चाहिँ ल्यान्ड गरिसकेको छौँ। ल्यान्ड अरू मान्छे बसबाट ल्यान्ड गर्छ, तर हामी चाहिँ प्लेनबाट ल्यान्ड गर्छ, हामी चाहिँ बसैबाट ल्यान्ड गरिदिने हो, किनकि हामी पछि खतरा पारा। साथीहरू हामी चाहिँ फाइनली अब हाम्रो डेस्टिनेसन रिच गरिसकेको छौँ, आइपुगिसकेको छौँ होइन, हस्पिटल आइपुगिसकेको छौँ। अब हाम्रो बिरामी चाहिँ अब एडमिट भइसक्नु भएछ दिउँसै, अहिले एक्लै भएर पुरा उहाँ तनाव लिनु भइरहेको छ अरे, पुरा छटपट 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 भएर दाइलाई फोन गरेको गरेको गरिरहनु भएको छ अघिदेखि। त्यही हस्पिटल चाहिँ अब हाम्रो दाजुभाइको आजको रात चाहिँ हस्पिटलमा बित्छ होइन। अब सुताइ कता बेडमुनितिर हो कि अब कता हेर्नुपर्छ होइन। यहाँ चाहिँ बिएनसी हस्पिटलभित्र आइपुगेको छौँ। यहाँको नियम कडा रहेछ, गेट पास चाहिने अरे हो माथि जानुको लागि पनि। एकजना माथि जानुपर्ने, अनि माथि गेट पास दिएपछि मात्रै दुईजनाको इन्ट्री अरे। दाइ चाहिँ माथि जानुभएको छ, गेट पास ल्याएर अनि मात्रै माथि जानु पाइँदो रहेछ हो। हस्पिटलको नियम रहेछ, पालना त गर्नु पर्यो होइन। बिएनसीबाट देखिने रातिको भ्यू हामी सेट गरेर यहाँ यसो हल्का यहाँ टेरिसमा बसेर दाजुभाइ चाहिँ यसो चिया सिया खानु आँटेको छौँ। च्याट्टा भरमा दुर्गा बाबाले बनाउनु चाहिँ कडाइ बनाएको हस्पिटल। खाली सेट चाहिँ यस्तै हुँदो रहेछ यहाँ चाहिँ। सुरु गरेँ हामीले चाहिँ। कस्तो छ अरे त्यही चामल ठिक छैन होइन? थकाली भनेर गरम कलीको यहाँदेखि भात दियो कि हामीलाई यार, बर्बाद बनाएछ है बर्बाद। त्यही हुन्छ क्या थकालीमा खाँदा चाहिँ, यत्रो डेकोरेट गरेर यति नै हालिदिएको हुन्छ कि अनि हात सुकिसक्छ हो, अनि बाहिर ढिलो गरिदिन्छ। च्याट्ट पारामा कान्छा यो राइसको चाहिँ अलिक क्वालिटी भएन जस्तो लाग्यो भयो मलाई त। भयो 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 अँ ल छोडिदियो हुँदैन। दारू पो खाने केटा हो, दारू चाहिँ सानी सानी पर पर रहेछ। खाएर नै अब निस्किसक्यौँ हो, अब जाने सुत्नु। खाना कस्तो लाग्यो अरे दाइ? खाना कस्तो लाग्यो अरे? जुत्ता बजार लागिरहेछ यहाँ चाहिँ, जुत्ता मेला। थकालीको खाना ठिक लागेन अरे दाइलाई, यस्तै हो, नामको मात्रै थकाली रहेछ, नामको मात्रै। Doctor kitchen. सबैजनालाई welcome back to the next day. यो चाहिँ अर्को दिन। आज चाहिँ हामी बिर्तामोड बिहान बिहानै हस्पिटल जाँदैछौँ। आजको बिर्तामोडको मौसम चाहिँ यस्तो रहेको छ साथीहरू, पुरा हुस्सु लागिरहेको छ, हुस्सु। गर्मी महिना लाग्यो भनेको पुरा हुस्सु आएर त्यहाँ पनि यस्तो बेला आउँदा हुँदै हामीतिर छ कि छैन। हामी चाहिँ हस्पिटल जाँदैछौँ है साथीहरू, दाजु र म। भक्का बन्दैछ है, भक्का बन्दैछ यहाँ चाहिँ जाडोमा। हामी चाहिँ पुरा चिया खाइरहेको छौँ, चिया।
के पास भयो त्यसको? के गयो?
अङ्कल है यहाँको बिएनसीको सेक्युरिटी गार्ड, उहाँ पनि आज चाहिँ क्यान्टिनतिर आउनुभएको रहेछ।
म पनि त हस्पिटलमै छु नि त। आमा त यहीँ घरै लगेको छैन, अनि त्यहीँ उता बेडमा छ, अब यता लगेकै छैन।
सेक्युरिटी गार्ड कडा हेर्नु हुँदैछ ऊ।
आमालाई धेरै सुधार छ, अब भएको त्यो दम चाहिँ।
ल साथीहरू, म चाहिँ ठक्क बिएनसीको यता गार्डनतिर आएको छु। यता हस्पिटल, यता गार्डन, दामी ठाउँ रहेछ गार्डन पनि, चिल टाइपको रहेछ। एकान्त प्रेमीहरूको लागि चाहिँ बबाल हुने रहेछ यो ठाउँ पनि। यो चाहिँ के हो साथीहरू यार, कोलाको बोट जस्तो हुन्छ। कोला त होइन, पत्ता चाहिँ झनै कोला जस्तै हुन्छ रहेछ हुनु चाहिँ, तर कोला चाहिँ होइन रहेछ। दामी रहेछ ठाउँ। I like it भने जस्तो भयो। टक्क गर्मी महिनामा चाहिँ यस्तो ठाउँमा बस्नु मजा आउँछ क्या। के यहाँ चाहिँ यस्तो रहेछ, मतलब माछा साछा छ भनेर होइन रहेछ। बिरुवा गाडी बनाएको हो क्या। ल है साथीहरू, हामी चाहिँ अब दाईको दिदीकोमा खानासाना खाएर पनि आउँदैछौँ। अब बिर्तामोड अझै 2-3 दिन बस्नुपर्ने जस्तो अवस्था आइसकेको छ। आज बडाको अपरेसन भनेको आज भएन, अब आइतबार भनेको छ। दिउँसो केटाहरू पनि आउँछ होला हाम्रो। के के अब दिउँसो के गर्छौँ कता कता जान्छौँ म देखाउँदै जान्छु। भनी राई माइलाले गाउँै छोडेर।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
ल है साथीहरू, मैले चाहिँ गाउँ नछोड्ने अब निर्णय गरेँ होइन। अब जे गर्छु आफ्नै देशमा गर्छु भनेर सिटी सवारी झिकेको छु सेकेन्ड ह्यान्ड 1.5 लाखमा। अब यही कुदाउँदै बस्ने बिर्तामोडमा। कसैलाई यहाँदेखि त्यहाँ, त्यहाँदेखि त्यहाँ जानु पऱ्यो भने मलाई सम्झिनु होला, एमके डल्लो भ्लग चाहिँ सम्झिनु होला। म कहिलेकाहीँ यसो फ्रीमा पनि तपाईँहरूलाई मेरो सिटी रिक्सामा घुमाउँछु। ल गाइज, हामी चाहिँ अब ठ्याक्कै लाउरे होटलमा आएको छौँ अब खानासाना खाने। हामी चारजना छौँ। यहाँ फेरि कार्टुन खतरा चलिरहेको छ है। बचपनमा डह्रो हेरिन्थ्यो, तर यो चाहिँ कुन कार्टुन हो नाम चाहिँ थाहा भएन।
हेरिरहने मान्छे तर यो कुन कार्टुन हो
यहाँनिर खाना खाने, खाना चाहिँ तिनजना मात्रै खाने, दाइले नखानु हुने अरे। दाइले अघि नै गाउँले होटलमा गएर दाइले भुटन सुटन खाएर अघाउनु भएछ अरे। तर मैले पनि मोमो अनि त्यही पाङ्रा अनि के खाएँ, फ्राइड मोमो तिन थोक चाहिँ खाएको, र पनि अलिकति खाना चाहिँ खानु पऱ्यो होइन साथीहरू। ल अहिले खानाहरू पनि देखाउँछु ल, गाउँले होटलको खाना कस्तो छ अनि ठ्याक्क रिभ्यू पनि दिन्छु खाना कस्तो छ। तपाईँहरू पनि भनिदिनु होला खाना कस्तो लाग्यो भनेर म देखाइदिन्छु। एउटा अचम्म कुरा देखाउँछु ल साथीहरू, हिजो हामी सिटी सेन्टरमा थकाली खाना खानु गएको थियौँ। त्यहाँको खाना चाहिँ कस्तो वेस्ट थियो क्या, एकदम बेकारको थियो। तर आज यहाँनिर होटल लाउरेमा चाहिँ खानु बसेको, यहाँको थाली सेट देखेर चाहिँ मलाई बबाल लाग्यो क्या। हेर्नु त साथीहरू, त्यही दामी लाग्यो क्या मलाई। के छ के छ के अरे दाइ, डिजिटल डन। हाम्रो रियन भाइको नाम चाहिँ डिजिटल डन छ नि, चेन्ज भइसकेको छ। हाम्रो दाजु चाहिँ नखानु हुने अरे खाना। के छ दयाराम, दयाराम यता हाम्रो भाइको नाम राख्नु चाहिँ।
हामी चाहिँ खानासाना खाएर पनि बाहिर एकछिन आएको छौँ घुमघाम कार्यक्रमको लागि। अब यति नै भन्दै आजको भिडियो पनि म यहीँ टुङ्ग्याउन चाहन्छु। भाइले डान्स पनि दिइरहेको छ। हस् त सबैजनालाई गुड नाइट भन्दै भिडियो यहीँ अन्त्य गर्न चाहन्छु।